सबैलाई नमस्ते। मायाटार होमस्टेबाट आज 2082 साल असार महिनाको 25 गते, यो असारको झरीमा पनि मौसम खुलेको समयमा चाहिँ भरतपुर 11, 5, 10बाट चाहिँ पारिवारिक टोलीहरू चाहिँ साथीभाइ जमघट भएर मायाटार आउनुभएको छ। यहाँको लोकल बोका चाहिँ यहाँको लोकल उत्पादनहरू खानको लागि र मायाटार होमस्टेलाई साथ र सहयोग गर्नको लागि सबैजनाको म बिस्तारै परिचय लिन्छु। यहाँ सबैभन्दा पहिले यता सरबाट जान्छु।
हजुर नमस्ते, म रमेश केसी, भरतपुर 5 कल्याणपुरबाट।
धन्यवाद।
नमस्ते, म दीपक बोरा, भरतपुर 15 मङ्गलपुर बजारबाट।
नमस्ते, म दलबहादुर साई, भरतपुर 11।
नमस्ते, म आरसी अधिकारी, भरतपुर 5 कल्याणपुरबाट।
नमस्ते, म रामकाजी थापा, भरतपुर 15 विष्णुपुरबाट।
नमस्ते, म एम बहादुर अधिकारी, भरतपुर 15 फुलबारी।
नमस्ते, म रेणु केसी, भरतपुर 5 कल्याणपुर।
नमस्ते, म बिमला बोरा, मङ्गलपुर 15।
नमस्ते, म गोमा थापा, भरतपुर 15।
नमस्ते, मन्जु अधिकारी, भरतपुर 5 कल्याणपुर।
नमस्ते, म विद्या साई, भरतपुर 11बाट।
धन्यवाद सबैजनालाई। सबैजनालाई एकमुष्ट रूपमा चाहिँ मायाटार होमस्टे सञ्चालकको तर्फबाट चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। मायाटार तपाईँहरूले रोजाइमा पारिदिनु भयो र यहाँ आएर एक रात भए पनि बास बसेर यहाँको हावापानीसँग भिजेर यहाँको लोकल उत्पादनहरू खाने तपाईँहरूले जुन जमर्को गर्नुभयो, घर परिवारको समय मिलाएर आउनुभयो, यसको लागि म निकै आभारी छु र सकेसम्म तपाईँहरूलाई मैले चाहिँ सन्तुष्टि दिने र मैले सकेको सहयोग गर्ने चाहिँ मैले कोसिस गरिरहेको छु र केही कुरा म एकजना प्रतिनिधि पात्रको रूपमा चाहिँ उहाँ सरबाट लिन चाहन्छु। कस्तो लाग्यो तपाईँलाई मायाटार?
ल धन्यवाद टिका गुरुङ भाइ। अनि आज चाहिँ के त नि यो चितवनबाट चाहिँ हामी चाहिँ यो पहाडी इलाकामा चिसो हावापानीसँगै रमाउनको लागि चाहिँ के त नि यो मायाटारको होमस्टेमा टिका भाइको होमस्टेमा चाहिँ आएका छौँ। यहाँ नितान्त हामी पारिवारिक हिसाब किताबले आएका छौँ। आज 2082 असारको 25 गते र हामी पारिवारिक हिसाब किताबले आएका छौँ र यो पारिवारिक माया सँगसँगै चाहिँ के त यो मायाटारको होमस्टेमा रहेको टिका भाइको होमस्टे सँगसँगै चाहिँ के त नि आउँदा दिनहरू अझै चाहिँ के त फलदायी होस् र हामीलाई चाहिँ के त यही किसिमको रोमान्टिक वातावरण चाहिँ के त सिर्जना होस् भन्ने अब उद्घोष गर्दै पछि पनि हाम्रो सहकार्य र चाहिँ निरन्तर रूपले बढोस् भन्दै आजको चाहिँ के त नि यस हाम्रो पारिवारिक जमघटको लागि चाहिँ चेस भनेर चाहिँ के त नि
ल चेस सबैजनालाई। ल। अब जाँदा जाँदै सबैजनालाई चाहिँ सबैजनाको प्राय छोराछोरीहरू बाहिर हुनुहुन्छ होला र जो जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमा बस्ने।